मिति 2081 फागुन 11 गते। श्री नगर प्रमुखज्यू, रामेछाप नगरपालिका कार्यालय रामेछाप बजार। विषय ध्यानाकर्षण सम्बन्धमा नेपालमा लोकतन्त्र गणतन्त्र आएपछि पहिलो र दोस्रो स्थानीय तहको निर्वाचन 2074 र 2079मा रामेछाप नगरपालिकामा नेपाली काङ्ग्रेसबाट नेतृत्वसहित जनप्रतिनिधिहरूले कार्य सञ्चालन गरिरहेको छ। यस सन्दर्भमा समग्र रामेछाप नगरको समृद्ध विकास निर्माण भएको ढिलाइ र निर्दिष्ट लक्ष्यका साथ कार्ययोजना स्पष्ट नहुँदा कैयौँ रामेछाप नगरले गर्नुपर्ने परिवर्तन उपलब्धिहरू हासिल गर्न सकेको छैन। यसलाई यथाशीघ्र कार्ययोजना निर्माण गरी नगरलाई थप समृद्धतिर अगाडि बढाउनको लागि नगर प्रमुखलाई सिङ्गो रामेछाप नगरपालिकालाई ध्यानाकर्षण गराउँदछ। मुख्य विषयहरू। 1. रामेछाप नगरको वडा नम्बर 7 सुकाजोरमा निर्माण कार्य सम्पन्न गरी स्थानीय सरकारलाई समेत हस्तान्तरण गरेको नगरकै गौरवको योजना कपडा हल सुचारू हुन सकेको छैन। हाल यो हलको अवस्था हेर्दा निर्माण कार्यमा लापरवाही, 2081 असोज 10, 11 र 12 गतेको अविरल वर्षाको कारण पहिरो आएर थप ठूलो क्षति पुगेको देखिन्छ। यसलाई यथाशक्य प्रयोगमा ल्याउन सकिन्छ वा सकिँदैन प्राविधिक अध्ययन गरी अगाडि बढ्नको लागि अनुरोध गरिन्छ। 2. रामेछाप नगरपालिका वडा नम्बर 8 मा रहेको परापूर्वकालदेखि नै चलिरहेको बिहिबारे हाट बजार हाल अव्यवस्थित रूपमा सञ्चालन भएको छ। यसलाई यथाशीघ्र उचित ठाउँको व्यवस्थापन गरी हाट बजारलाई व्यवस्थापन गर्न अनुरोध गरिन्छ। 3. रामेछाप जिल्लाको पुरानो सदरमुकाम समेत रहेको हाल रामेछाप नगरपालिका केन्द्र रामेछाप बजारमा उचित ठाउँमा बस पार्कको हालसम्म पनि यथा स्थानीय सरकारको ध्यान नपुग्दा बिस्तारै अव्यवस्थित सहर वातावरण समेत प्रभाव हुँदै गएकाले यथाशीघ्र बस पार्क व्यवस्थापन गरी कार्यान्वयन गर्न अनुरोध गरिन्छ। 4. रामेछाप बजारमा रहेको प्रहरी चौकी भवन नहुँदा हाल कारागारको भवनमा बसेर विगत थुप्रै वर्षदेखि सेवा दिन बाध्यात्मक अवस्था छ। स्थानीय सरकारले जग्गा व्यवस्थापनमा पहल कदमी नगर्दा सेवा प्रभावित एवं समस्या भएको छ। यसलाई यथाशीघ्र जग्गाको व्यवस्थापन गरी सङ्घीय सरकारलाई सुविधा सम्पन्न भवन निर्माणमा बजेट व्यवस्थापनको लागि समन्वय गर्न स्थानीय सरकारलाई ध्यानाकर्षण गरिन्छ। 5. रामेछाप बजारमा ज्ञानज्योति पुस्तकालयको जग्गा समेत रहेको हुँदा नगर स्तरको पुस्तकालय भवन निर्माण गरी व्यवस्थित पुस्तकालय सञ्चालन गर्न यथाशीघ्र पहल कदमीको लागि अनुरोध गरिन्छ। 6. रामेछाप नगरको नीति तथा कार्यक्रममा रामेछाप नगरलाई पर्यटकीय प्रवर्धन गर्न उच्च प्राथमिकतामा राखिएको देखिन्छ, तर हालसम्म प्रचार प्रसार नहुँदा र निर्माण सम्पन्न भएको कतिपय योजनाहरू अलपत्र भएको देखिन्छ। यसको उचित कार्ययोजना र सञ्चालन कार्यविधि बनाउन नगरको ध्यान गएको देखिँदैन। नगरभित्र रहेको गौरवको स्थानहरू जस्तै क्रमशः भीमसेन थान मन्दिर, ढुकुरसिंह डाँडा, तारकसी पोखरी, भालुको भ्यू टावर, गणेशटार मन्दिर, सोह्र भगवती मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू रहेको छ। स्थानीय सरकारले यसलाई यथाशीघ्र अध्ययन गरी एक प्रभावकारी बनाउन कसरी प्रभावकारी बनाउन सकिन्छ एक प्रतिवेदन तयार गरी यसको कार्यान्वयनको लागि अनुरोध गरिन्छ। 7. रामेछाप नगरभित्र कतिपय वडाहरूमा खानेपानीको चरम अभाव देखिन्छ। साथै कतिपय सम्झौता भएका योजनाहरू पनि प्रत्येक वर्ष थोरै बजेट निकास हुने, ती योजनाहरू सम्पन्न हुन दशौं वर्ष लाग्ने सम्भावना देखिन्छ। यसको समय नै अध्ययन गरी प्रदेश सङ्घीय सरकारसँग समन्वय गरी थप बजेट व्यवस्थापनको लागि अनुरोध गरिन्छ। 8. रामेछाप नगरभित्र सरकारी जग्गाहरू व्यक्ति वा अन्य निकायले अधिग्रहण गरेको देखिन्छ। हालसम्म पनि स्थानीय सरकारले सरकारी जग्गाहरूको सोधखोज नहुँदा यसबाट कैयौँ रोपनी जग्गाहरू व्यक्तिहरूले भोगचलन गरिरहेको छ। यसको यथोचित सरकारी संयन्त्र बनाई अध्ययन गरी सरकारी जग्गाहरू स्थानीय सरकारको स्वामित्वमा ल्याउन अनुरोध गरिन्छ। 9. रामेछाप नगरको आम्दानीको स्रोत अति नै न्यून रहेको छ। तथापि आम्दानीको स्रोत बढाउन पहल कदमी भएको देखिँदैन भने कतिपय ठाउँहरूमा करछली भएको छ। यसको समयमा नै अध्ययन गरी आम्दानीको स्रोतलाई थप व्यवस्थित गर्न सम्बन्धित निकायलाई अनुरोध गरिन्छ। 10. 2074 सालको निर्वाचनपछि रामेछाप नगरले हालसम्म 88वटा कानुनहरू पारित गरेको देखिन्छ। तर कानुनहरू हेर्दा रामेछाप नगरलाई समृद्ध बनाउने कानुनहरू पर्याप्त छैन र परिमार्जन पनि अत्यन्तै ढिलासुस्ती भएको, जसले गर्दा कैयौँ कार्यहरू गर्न जटिल भएको छ। यसलाई समयमा नै कानुनहरूलाई आवश्यकता अनुसार परिमार्जन गरी थप प्रभावकारी कार्य गर्न अनुरोध गरिन्छ। 11. नगरभित्र विकास निर्माणमा भएको भ्रष्टाचारीहरू स्थानीय पत्र पत्रिकामा प्रमाणसहित लेखिएको छ। यसबारे पटक पटक रामेछाप नगरको ध्यानाकर्षण गरिएको छ। तर यस विषयमा गम्भीर रूपले भ्रष्टाचारीहरूले कानुनी दायरामा ल्याउन नसक्दा स्थानीय सरकारले भ्रष्टाचारीहरूले संरक्षण गरिएको आम नागरिकहरूको गुनासो बढ्दछ। यसबारे यथोचित अनियमितता गर्नेहरूलाई कारवाही गरी सार्वजनिक गर्न अनुरोध गरिन्छ। 12. विगत वर्षहरूमा रामेछाप नगरभित्र काली लाग्दो विपदले कैयौँको घरबार विहीन बनाएको छ भने कैयौँ घाइते र मृत्युवरण भएको छ। यसको समय नै विपद हुन अगाडि पूर्व योजना भएको छैन। यसले के देखिन्छ भने विपद भएपछि रामेछाप नगर थोरै राहत बोकेर जाने र सहानुभूति प्रकट गर्ने विगतदेखि नै यस खालको परिपाटी भएको छ र यो दुःखद पनि छ। यसलाई विपद अघि नै सम्भाव्यता अध्ययन गरी योजना निर्माणको लागि स्थानीय सरकारको ध्यानाकर्षण गरिन्छ। 13. रामेछाप नगरभित्र विद्यालयको अवस्था दिनानुदिन खस्कदो अवस्था छ। फेरि कोही केही महिना अघि रामेछाप नगरले मेगा विद्यालय भनेर 40 लाख बजेट छुट्याएको थियो। यसको प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन भने समय नै सो बजेटलाई सदुपयोग हुन्छ कि हुँदैन भनेर प्रश्नहरू यतातत्र भएका छन्। यसको उचित कार्यान्वयनको लागि औपचारिक कार्यक्रमहरू नगर प्रमुखको ध्यानाकर्षण गरिएको थियो, तर हालसम्म नै उक्त बजेट अन्यल हुँदा कतै शिक्षामा नगरपालिका प्रभावकारी योजना निर्माणमा अलमल भएको हो।
यसलाई यथाशक्य कार्यान्वयनको लागि अनुरोध गरिन्छ। 14। नगर एम्बुलेन्स, कृषि एम्बुलेन्स लगायत नगरपालिकाले सञ्चालनमा ल्याएको गाडीहरूको कार्यविधि हेर्दा सेवाग्राहीले सेवा दिने खालको देखिँदैन र कार्यविधि संशोधन गर्न पटक पटक नगर प्रमुखको ध्यानाकर्षण गरिएको छ। समयमा नै नगरले महत्त्व दिँदा सयौं सेवाग्राहीहरू, कृषकहरू सेवाबाट वञ्चित हुन पुगेको छ। नगरले यथाशीघ्र प्रभावकारी कार्यविधि बनाई कार्यान्वयनलाई अनुरोध गरिन्छ। 15। रामेछाप नगरले सङ्घ र प्रदेश साथै अन्य सरकारी कार्यालयहरूसँग प्रभावकारी समन्वय नहुँदा अधिकतम विकासहरू प्रभावित हुन पुगेको छ। साथै प्रभावकारी योजनाका साथ प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी आवश्यक बजेट व्यवस्थापन गर्न नगर प्रमुखको ध्यानाकर्षण गरिएको छ। 16। 2081 असोज 10, 11 र 12 गते भएको अविरल वर्षाको कारण रामेछाप नगरमा धेरै क्षति पुर्याएको छ। तर रामेछाप नगरलाई सङ्घ र प्रदेश सरकारले पठाएको बजेट समयमा नै खर्च वा राहत वितरण गर्न नसक्दा नगरभित्रका प्रभावित कृषकहरू खानेपानी, सिँचाइ जस्ता मर्मत सम्भार नहुँदा सेवाबाट वञ्चित भएको छ। यसलाई समयमा नै कार्य गर्न अनुरोध गरिन्छ। 17। रामेछाप नगरभित्र कृषकहरूलाई मध्यनजर गर्दै हालसम्म चिसान केन्द्र 4वटा सम्पन्न भएको एक प्रतिवेदनमा देखिन्छ। तर चिसान केन्द्र कुन कुन वडामा निर्माण भयो र सञ्चालन कार्यविधि पनि देखिँदैन। नगरले कस्तो रणनीति लिँदैछ? कतिपय बनाएको भवनहरू अल्पत्र रूपमा छोड्दै जाने विधिले विकास निर्माण कार्य कहाँसम्म पुग्ने हो? यसले आम रूपमा गम्भीर प्रश्न उठेको छ। समयमा नै स्थानीय सरकारको ध्यानाकर्षण गरिन्छ। 18। रामेछाप नगरको विकासको मास्टर प्लान नहुँदा जनप्रतिनिधित्व विभिन्न खुद्रा योजना र वितरणमुखी योजनामा केन्द्रित भएको देखिन्छ। यसलाई यथोचित रोकेर प्रभावकारी र नतिजामूलक योजना अघि सारेर अघि बढ्न अनुरोध गरिन्छ। 19। रामेछाप नगरको केन्द्र रामेछाप बजार लगायत अन्य बजारको व्यवस्थित बजारीकरणको समयमा नै अध्ययन गरी कार्ययोजनासहित रामेछाप नगर अगाडि बढ्नको लागि अनुरोध गरिन्छ। 20। रामेछाप नगरको कार्यपालिकाको बैठकबाट महत्त्वपूर्ण भएको निर्णयहरू हालसम्म सार्वजनिक गरेको छैन। दुई तिहाईको दम्बबाट कतिपय निर्णयहरू गम्भीर रहेको छ र आपत्तिजनक पनि छ। यसलाई समय नै सच्याएर अगाडि बढ्नको लागि नगर प्रमुखको ध्यानाकर्षण गरिन्छ। 21। भवन निर्माण कार्यालयबाट निर्माण भएको यस नगरको विभिन्न वडाहरूमा स्वास्थ्य चौकी भवनहरू हाल अल्पत्र अवस्थामा रहेको छ। यसलाई स्थानीय सरकारले सो कार्यालयसँग कहिले कति समयभित्र भवन सञ्चालनमा आउने सुनिश्चित गर्न प्रभावकारी समन्वय गर्न अनुरोध गरिन्छ। 22। स्थानीय सरकारले रामेछाप नगरपालिका वडा नम्बर 8 मा रहेको पुष्पलाल पार्कमा निर्माण भएको भौतिक संरचनाको उपभोग गर्न भवन डिभिजन कार्यालय मन्त्रालयसँग समन्वय गरी कार्यान्वयन गर्न अनुरोध गरिन्छ। 23। रामेछाप नगरपालिकाले नगर अस्पतालको रूपमा अगाडि सारेको वडा नम्बर 3 साउटनमा रहेको स्वास्थ्य संस्थाको प्रभावकारी र उपलब्धि साथै भावी कार्ययोजना समेत प्रष्ट पारी अगाडि बढ्न अनुरोध गरिन्छ। 24। रामेछाप नगरपालिकाको कम्पाउन्डभित्र क्यान्टिन भवन सम्पन्न भएको महिनौ बितिसक्दा पनि सञ्चालनमा ल्याउन सकेको छैन। हाल कर्मचारीहरू चिया खाजा खान टाढा अनि धेरै समय लाग्दा सेवाग्राहीहरू प्रभावित भएको छ। यसलाई समय नै क्यान्टिन सञ्चालनमा ल्याउन अनुरोध गरिन्छ। 25। रामेछाप नगरको गोठगाउँ, साउटर र देउरालीबाट रामेछाप नगरको केन्द्र रामेछाप बजार हुँदै अन्यत्र जाने बस, सुमो वा सवारी साधन सञ्चालन नहुँदा सेवाग्राहीहरू विगतदेखि नै समस्या झेलिरहेको छ। एक वर्ष अगाडि रामेछाप नगरपालिकाको लेटर प्याडमा उक्त वडाहरूबाट नियमित बस सञ्चालनमा आउने सूचना प्रवाह गरिएको थियो। हाल ती सेवाहरू बन्द रहेको छ। यसलाई सञ्चालनमा ल्याउनको लागि स्थानीय सरकारले गम्भीरतापूर्वक यातायात व्यवसायसँग समन्वय गरी सञ्चालनमा ल्याउन अनुरोध गरिन्छ। धन्यवाद। रोशन पाखरिन, अध्यक्ष, नेकपा एमाले रामेछाप नगर कमिटी, रामेछाप।
प्रयत्न पनि गरिरहेका छौँ। कतिपय कुराहरू हामी एक आपसमा बसेर सहमति गरेर अगाडि बढ्ने पर्ने कुराहरू पनि छन्। यसमा कतिपय कुराहरू अहिले साझेदारी सरकारको रूपमा एमाले र कङ्ग्रेसको गभर्मेन्ट छ। मैले तपाईँहरूले भन्नुभन्दा पनि पहिले अस्ति एक चरण एउटा सर्वदलीय समिति बस्यौँ। यो 15 गतेसम्म योजना इन्ट्री गर्ने म्याद छ र मैले काठमाडौँमा जाँदाखेरि पनि कुरो के आएको छ भने चैत फागुनको अन्त्यतिर आएर तपाईँले डेलिगेसन आउनुहोस्, योजना त्यतिखेर योजना हाल्ने चाँजो पाँजो हुन्छ, त्यसपछि अनि हामी सल्लाह गरौँला भन्ने ठाउँ ठाउँमा वचन पनि पाएको छौँ हामीले। तब मैले भनेको छु 15 गतेपछि 16, 17, 18 गते पछि बिचमा एक चरण काठमाडौँमा तपाईँहरूले पनि तपाईँहरूको प्रधानमन्त्रीसँग मैले दुईवटा कुराहरू यहाँ यो तपाईँहरूको ध्यान आकर्षण एउटा प्रस्ताव मैले पाइनँ। के प्रस्ताव पाइनँ भन्नुहुन्छ भने यो हाम्रो मध्य पहाडी राजमार्ग, यो हाम्रो यो सेलेघाट, यो उसबाट छ नि हाम्रो यो कुनौरीबाट जुन आएको पुललाई चाहिँ डुम्री खर्क हुँदै यता लाने चाहिँ एउटा यो त्यो पनि यसमा परेको भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो। बस पार्क नहुनुको कुरा चाहिँ पछाडि एउटा कुरो के चाहिँ तपाईँहरूले विचार हामीले विचार गर्नुपर्ने छ भने हामी सबैको त भूमिकाभित्र छ क्या यसमा। यो बाटो सम्पन्न नभइकन बस पार्क कहाँ बनाउने भन्ने ठाउँको अन्यलता छ एउटा कुरो। अर्को कुरो के पनि छ भने बहुत राम्रो कुराहरू उठाउनु भएको छ। हाट बजारको बारेमा पनि कहाँ राख्ने हो, हामी सबैजना बसौँ, एकपटक बसौँ, सार्वजनिक ठाउँमा अहिले फेरि अहिलेको नीति, अहिलेको कानुनले के भन्छ भने अहिलेको सर्वदलीय संयन्त्रले मात्रै हुँदैन, पहिले पहिले त हुन्थ्यो। म यी तपाईँले साउथ नगर अस्पतालको कुरा पनि गर्नुभएको छ, मलाई कहाँ हामीलाई कहाँ समस्या भएको छ भने पञ्चायतकालमा बनेको त्यो अस्पताल, त्यो अस्पतालको नाउँ जग्गा छैन, सार्वजनिक ठाउँमा त्यो छ, ऐलानीमा जग्गा छ। त्यस कारणले हामीले त्यसलाई कसरी आफ्नो उपाय ल्याउने भन्ने पनि हामीले निर्णय गरेर अगाडि बढेका छौँ। त्यस कारण यिनै कुराहरू छन्, साथीहरूका कुराहरूलाई सम्बोधन, कतिपय कुराहरू यहीँबाट सम्बोधन गर्नुपर्ने छ, कतिपय कुराहरू हामीले सरकारमा जानकारी गराउनु पर्ने छ। हाट बजारको बारेमा कुरा गर्नुहुन्छ भने ठाउँ थलो हामीले काहीँ खोज्न सक्यौँ, वरिपरि कसैले दिन सक्यो भने यहाँबाट हटाएर यहाँ एउटा कमर्सियल हल ठुलो बनाउन सक्यो भने यसलाई पनि राम्रै हुन्छ। र कतिपय ठाउँमा यो बजार लाग्ने ठाउँ चाहिँ कहाँ लगेर बनाउने भन्ने नि हामी अन्यलमा छौँ। हामी सबै साथीहरू मिलौँ, बसौँ, खोजौँ, ठाउँको खोजी गरौँ। मलाई मात्रै होइन, तपाईँहरूको पनि यो नगरपालिका हजुरहरूको पनि हो, मेरो पनि हो, सबैको हो। खोजौँ, हाट बजार कहाँ सार्ने सारौँ। अब तपाईँहरूलाई त्यस कारण यसलाई तपाईँहरूको मागलाई कतिपय कुराहरू आइस यो हामीले गर्नुपर्ने कुराहरू यहाँ छन् भने जस्ताको तस्तै म तपाईँहरूलाई सम्बन्धित मन्त्रालयमा यहाँ आएका छन् नि, मन्त्रालयमा आएका निवेदनका उहाँहरूले पठाएका ध्यान हामीले गर्न सक्ने हाम्रो पाटोमा राखौँ, हामीले हाम्रो बुताबाट नसक्ने सम्बन्धित निकायमा हाम्रो कभर लेटर सहित प्रधानमन्त्री लगायत मन्त्रालय कहाँ कहाँ छ, यो स्वास्थ्य सहरी स्वास्थ्य चौकीको कुराहरू पनि आएको छ। यो हाम्रो बुताको कुरो होइन, यो नेपाल सरकारले टेन्डर गरेर सहरी विकास भवनले चाहिँ काम सम्पन्न गर्नुपर्ने आजसम्म हामीलाई हस्तान्तरण गरेर यसलाई अलिकति हामीले गर्नुपर्ने कुरामा गरौँ र यो सहरी विकास मन्त्रालयलाई यो स्वास्थ्य चौकीको बारेमा उता पठाउँ, कतिपय कुरो हाट बजारको बारेमा नि सहरी विकास मन्त्रालयमा पठाइदिनु। त्यसपछि एउटा एक कपी हाम्रो शुद्ध नगरपालिकाको उहाँहरूको यो ज्ञापन पत्र ध्यान आकर्षण पत्रलाई साथमा राखेर हाम्रो नगरको पनि यी कुराहरू छन् भनेर प्रधानमन्त्रीलाई पठाइदिउँ, प्रधानमन्त्री कार्यालयमा पठाइदिउँ। त्यसपछि डेलिगेसन हामी सबैजना जाउँला। डेलिगेसन जाँदाखेरि एउटा पार्टीबाट दुईजना जाने हो कि एकजना जाने हो, बसौँ, छलफल गरौँला, अब त्यसपछि अगाडि बढौँला। तपाईँहरूको मागप्रति मेरो ध्यान आकर्षण, मेरो मात्र होइन सिङ्गो नगरको ध्यान आकर्षण भएको छ। यसलाई हुनेसम्म हामी दुई पक्ष आपसी बसेर छलफल गर्नुपर्ने वातावरण पनि निर्माण गरौँला र यी हल गर्ने कुरा यहीँ गरौँला, यहाँ नसक्ने कुरो सम्बन्धित निकायमा पुर्याउँला।